दिगो विकास र स्थायित्वको लागि सुदूरपश्चिमका स्थानीय पालिकाहरूले आवधिक योजना निर्माण थालेका छन्। आवधिक योजना निर्माण गरेर काम गर्दा कामको प्रभावकारितासँगै लक्ष्य प्राप्तिमा सहज ढङ्गले पुग्न सकिने भएका कारण यसको कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने विभिन्न पालिकाका प्रतिनिधिहरूको भनाइ रहेको छ। बोक्टान फुटसिल गाउँपालिका अध्यक्ष कमल गडसिलाले कृषि, स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रको विकासका लागि आफूहरू आवधिक योजना निर्माण गरेर अगाडि बढेको बताउनु भएको छ।
आवधिक योजना बनाइसकेको हो, अब त्यसलाई अद्यावधिक गर्नुपर्ने बेला आएको छ अहिले। र त्यसमा हामीले विशेष गरी त्यो क्षेत्रमा हामी के के गर्न सक्छौँ, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, या बाटो होइन, बिजुली, खानेपानी, अब त्यसलाई हामीले सम्बोधन गर्न त्यो बजेटले पर्याप्त हुँदैन। त्यसकारण कतिपय कुराहरू छुट्न पनि गएका छन् त्यो आवधिक योजनामा भएका।
आवधिक योजना कार्यान्वयनमा भने आर्थिक अभावका कारण चुनौती थपिएको उहाँको भनाइ रहेको छ। दोधारा चाँदनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त मिश्रले सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सहयोगमा आफूहरू आवधिक योजना निर्माण गरिरहेको भन्दै दिगो विकासमा यसले महत्त्वपूर्ण सहयोग गर्ने आशा गरेको बताउनु भएको छ।
धेरै छलफलहरू हुन सकेको छैन र जति हामीले पनि त्यसमा इन्भल्भ भएर जति चाहिँ इनपुट दिनु पर्थ्यो त्यो दिन सकिएन। तथापि चाहिँ राम्रो बनेको छ, अब समीक्षाको चरणमै छ।
गन्याबधुरा गाउँपालिकाका सूचना प्रविधि अधिकृत शिव महताले आवधिक योजनाले वार्षिक बजेट निर्माणमा सहयोग पुगेको बताउनु भएको छ।
आवधिक योजना बनिसकेपछि अब यसले चाहिँ प्रत्येक आर्थिक वर्षमा बन्ने जो बजेट तथा नीति तथा कार्यक्रम छ त्यसलाई चाहिँ एकदमै सपोर्ट मिलेको छ यो आवधिक योजनाले।
सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान पुन्नाडोटीका कार्यकारी निर्देशक केन्द्र बमले दिगो विकास लक्ष्य प्राप्तिका लागि आवधिक योजना निर्माण सम्बन्धी तालिमहरू सञ्चालन गरेको बताउनु भएको छ।
सँगसँगै अब स्थानीय तहहरूको आवधिक योजना बनाउनको लागि आजको हाम्रो कार्यक्रममा हामीले 7वटा स्थानीय सरकारका हामीले मेयर साहबहरू अनि पालिका अध्यक्षज्यूहरू अनि प्रमुख प्रशासनिक अधिकृतज्यूहरू र योजना शाखा प्रमुखज्यूहरूलाई बोलाएका थियौँ कि लागत साझेदारीको आधारमा चाहिँ स्थानगत पार्सियल पिरियडिक प्लानहरू चाहिँ फर्मुलेसन गर्ने।
यस प्रकारका तालिमले दीर्घकालीन विकासका लक्ष्य हासिल गर्न सहज हुने आशा गरिएको छ। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।